कति घुम्छ यार, बटन घुमेको घुमै छ। हेलो, नमस्ते। Hi, good morning, good afternoon and good evening, whichever part of the world you are watching me live and watch the replay. यो चाहिँ हाम्रो लाइभ पोडकास्टको एपिसोड 3 रहेको छ होइन। अनि फर्स्टमा चाहिँ जो जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज हामीलाई कमेन्ट गरिदिनुहोस् र हजुरलाई लागेको क्वेसन पनि हामीलाई चाहिँ कमेन्टमा मेन्सन गरिदिनु होला। अनि आज हामी पाँचजना आएका छौँ, आफआफ्नो हाम्रो बिजनेसको जर्नी होइन, अनि यो बिजनेस कसरी गरिन्छ होइन, यो बिजनेस गर्दाको खुसी अनि केही गाह्रो पनि हुन्छ बिजनेस भनेपछि होइन, हामीले चाहिँ त्यो सेयर गर्न आइरहेका छौँ। फर्स्टमा चाहिँ हामी इन्ट्रोडक्सनबाट स्टार्ट गर्छौँ। फर्स्टमा म मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। नमस्ते, मेरो नाम कविता, म काठमाडौँमा बस्छु। एज अ प्रोफेसन म जर्नालिस्ट, तर विगत 2 वर्षदेखि चाहिँ मैले यो अमेजिङ प्लेटफर्म चुज गरेर चाहिँ ह्याप्पिली लाइफ बिताइरहेको छु मेरो आफ्नो फ्यामिलीसँग होइन। अनि यो चाहिँ मेरो बिजनेस पेज कविता डिजिटल एन्ड CO, यही पेजको थ्रुबाट चाहिँ मैले मेरो आफ्नो बिजनेस रन गरिरहेको छु भने म जस्तै ड्रिम मामुहरूलाई चाहिँ यही पेजको थ्रुबाट मैले हेल्प पनि गर्न पाइरहेको छु, जसले गर्दा एकदम धेरै खुसी फिल हुन्छ। सो अब इन्ट्रोडक्सन स्टार्ट गरौँ। फर्स्टमा अर्पणा सिस।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अर्पणा खनाल होइन। म चाहिँ काठमाडौँमा बस्छु अनि म पनि स्टे एट होम मम हो होइन। स्टे एट होम मम सँगसँगै चाहिँ मैले यो अमेजिङ डिजिटल बिजनेस रन गर्दै आइरहेको छु। Thank you.
Pratika sis.
नमस्ते सबैजनालाई होइन, जो जहाँबाट हेरिरहनु भएको छ सबैजनालाई good morning and good afternoon. अनि मेरो नाम चाहिँ प्रतिका शाक्य, म चाहिँ काठमाडौँमा बस्छु। मेरो सानो बाबु छ होइन। अनि म चाहिँ professionally social rural development master holder हो होइन। अनि म चाहिँ यो डिजिटल बिजनेस सक्सेसफुल्ली रन गरिरहेको छु। साथसाथै मेरो ट्रेडिसनल बिजनेस पनि छ, त्यो पनि सँगसँगै लगिरहेको छु। Thank you so much.
Samjhana sis, छोटो मिठो।
नमस्ते सबैजनालाई, म सम्झना घिमिरे, म पनि काठमाडौँमै बस्छु। हामी सबैजना काठमाडौँकै रहेछौँ होइन। अनि म पनि काठमाडौँमा छु आफ्नो परिवारसँग, आफ्नो दुईटा बच्चासँग। म चाहिँ एज अ हाउसवाइफ काम गरिरहेको थिएँ, घरमा मात्रै काम गरिरहेको थिएँ भने अहिले चाहिँ विगत एक वर्षदेखि चाहिँ मैले डिजिटल बिजनेस रन गरिरहेको छु र आफू जस्तै अरू स्टे एट होम ममहरूलाई सहयोग गरिरहेको छु। Thank you.
Thank you Samjhana sis. Madhuri sis.
Hello everyone, namaste. Good morning, good afternoon, good evening to everyone, those who are watching us live or will watch replay. I am Madhuri Mishra Jha from Kathmandu, Nepal. I am a mom of a toddler girl, होइन। I am a wife and by profession I am an electronics and communication engineer. I am working as a project manager in telecom sector since I'm working in telecom sector since 11 years, and I have been involved in this digital business platform since 2 years होइन। अब म चाहिँ as a part time for अब भनौँ न एडिसनल इन्कम, अब सप्लिमेन्ट्री इन्कमको लागि ब्याकअपमा आफ्नो लागि केही गरौँ भनेर, केही इस्ट्याब्लिस गरौँ भनेर यो प्लेटफर्ममा जोइन गरेँ। अब 2 इयर्स भयो and from 2 years I am helping moms and dads like me to set up their own online business होइन। अब जसलाई जसलाई यो डिजिटल बिजनेस प्लेटफर्ममा इन्भल्भ हुन चाहनुहुन्छ या अब के भन्छ उहाँहरूलाई गाइड गरेर यो बिजनेस सेटअप गर्नलाई हामी हेल्प गर्छौँ। And thank you so much everyone and thank you Kabita sis for this opportunity.
Thank you so much सबैजनालाई है। यो बिहानको टाइममा बिजी, एकदम बिजी हुन्छ मामुहरू, त्यही पनि टाइम दिएर आउनु भएको छ र हामी चाहिँ फटाफट आफ्नो क्वेसनतिर आफ्नो प्रोग्राम चाहिँ स्टार्ट गरिहालौँ। फर्स्टमा माधुरी सिसले आफ्नो चाहिँ एक्सपिरियन्स सेयर हुन्छ कि यही बिजनेस चाहिँ उहाँले चाहिँ किन चुज गर्नुभयो होइन, उहाँको क्वेसन रहेको छ। Looking back, what was the turning point that made you believe this opportunity could create a better future for you and your family? यही बिजनेसले चाहिँ तपाईँको फ्यामिली होइन लाई तपाईँको फ्युचर कसरी सेक्योर गर्छ भनेर चाहिँ सोच्नुभयो?
Thank you Kabita sis for this wonderful opportunity होइन। अब खास मैले यो बिजनेस चुज गर्नुको रिजन के हो भने चाहिँ अब जब मेरो छोरी सानो थियो, I was होइन, मलाई चाहिँ अब मैले अब जब छोड्न नमिल्ने, किनभने एकजनाको इन्कमले यहाँ नभ्याउने रहेछ। अब हामीले रेन्ट पे गर्नु पऱ्यो, अरू एक्सपेन्सेसहरू धेरै हुन्छ, डे बाई डे एक्सपेन्सेसहरू बढिरहेको हुन्छ होइन। अनि मैले चाहिँ अब मेरो एक हप्ता 10 दिनकै बच्चा बोकेर पनि घरबाटै अफिसको काम गरेको, अफिस चाहिँ गएको होइन तर काम गरेको हो होइन। अनि अब त्यही बेला चाहिँ अब मेरो माइन्डमा चाहिँ जब यति अरूको लागि गरिरहेको छु भने आफ्नो लागि केही यही यसरी नै आफ्नो लागि केही गरे भए त योभन्दा नि राम्रो हुन्थ्यो होला भन्ने कुराहरू आउँथ्यो माइन्डमा होइन। अब जब मेरो छोरी 1.5-2 वर्षको पुग्यो त्यति बेला मैले अब हुन्छ नि, मैले अब पहिलेदेखि नै अब युट्युबमा, गुगलमा यिनीहरूमा अब घरबाट केही गर्न सकिन्छ कि, त्यो पनि अथेन्टिक होइन, जसमा अब अर्निङ होस्। अब यो कति कुरा आइरहेको हुन्छ नि त अनलाइन टाइपिङ त के के त्यो जे होस्, I was searching for genuine platform होइन। अनि मैले खोजि नै रहेको थिएँ। त्यो पनि अब मैले बाई प्रोफेसन जुन काम गरिरहेको छु त्यसबाट म ह्याप्पी नै छु, किनभने मैले आफ्नो हिसाबले आफ्नो चाहनाले अब इन्जिनियरिङ गरे हो र त्यही हिसाबले जब पनि गरिरहेको छु, त्यहाँबाट म सेटिस्फाई नै छु। बट स्टिल हाम्रो यहाँ नेपालको कन्टेक्स्टमा भन्नुपर्दा स्यालेरीको हिसाबले एक्सपेन्सेसहरू धेरै नै हुन्छ होइन, हाम्रो चाहना पनि धेरै नै हुन्छ। अब एउटा हामी सिम्पल फ्यामिलीबाट बिलङ गरिरहेको छु होइन, अब एक्सपेन्सेस भयो, मान्छेको आफ्नो चाहना हुन्छ, आफ्नो घर होस्, बच्चा राम्रो स्कुलमा पढोस्, त्यो म होइन, म लगायत सबै मम ड्याडहरूको चाहना हुन्छ होइन। त्यही क्रममा मैले अब मेरो छोरी 1.5-2 वर्षको हुँदा चाहिँ यो प्लेटफर्मको बारेमा अब स्क्रोल गर्दा यो यसको बारेमा थाहा पाएको होइन। तर मैले चाहिँ अब हुन्छ नि वेबिनार हेरेँ, वेबिनार हेरेर अब वेबिनार हेरेपछि $149 पेमेन्ट गर्ने जुन अप्सन आयो त्यति बेला अब ठ्याक्कै हाम्रो नेपालमा अब पेमेन्ट गर्न मिल्ने भए सायद म त्यति बेलै गर्थेँ होला, तर नमिल्ने रहेछ। त्यो नमिलेको भएर मैले त्यसलाई त्यत्तिकै छोडिदिएँ। त्यो हेरेको अलमोस्ट एक वर्षै बित्यो होला, तर मेरो माइन्डमा चाहिँ त्यो 149 गएको थिएन होइन। अनि मेरो अब जुन रिक्वायरमेन्ट थियो कि एउटा 1-2 आवर्स दिएर कुनै फ्लेक्सिबल प्लेटफर्ममा सर्टेन इन्भेस्टमेन्ट गरेर घरबाट केही गर्न सकिन्छ कि फर एडिसनल इन्कम, त्यो चाहिँ मेरो माइन्डमा स्टिल थियो नै। त्यसको लागि मेरो सर्च भइ नै रहेको थियो, तर त्यो $149 चाहिँ मेरो माइन्डबाट स्केप भएको थिएन होइन। सो अब त्यो के भन्छ $149 पे गरे के थियो हेर्न पाए हुन्थ्यो भन्ने कुरा मेरो माइन्डमा आइरहन्थ्यो टाइम टाइममा। र मैले चाहिँ अब हुन्छ नि अब आफ्नो लागि अब ग्रोथ, फाइनेन्सियल ग्रोथ, त्यति बेला अब यो प्लेटफर्ममा आइसकेपछि त फाइनेन्सियल सँगसँगै पर्सनल ग्रोथ पनि धेरै हुने रहेछ। अब यस्तो राम्रो हामी डिजिटल फ्यामिली पनि पाउँछौँ होइन, plus we have great community होइन। त्यति अब तर त्यति बेला चाहिँ म मेरो कन्सेप्टमा पर्सनल ग्रोथ भन्दा पनि अब financial growth at income supplement, अब आफ्नो सेभिङ्स होस्, इन्कम राम्रो होस्, त्यो कुराहरूले गर्दा चाहिँ अब मेरो सर्च स्टिल थियो होइन। मैले तर यो 149 चाहिँ मेरो माइन्डबाट स्केप भएको थिएन। स्टिल मैले अब त्यो एक वर्षसम्म दिमागमा चाहिँ 149 पे गरे हुन्थ्यो होला जस्तो आइरहन्थ्यो टाइम टाइममा, जब कि म आफ्नो बच्चा, अफिस, घरमा बिजी भए पनि। र त्यति बेला चाहिँ मैले डिफ्रेन्ट सर्चहरू पनि गरेँ, तर यस्तो राम्रो अनलाइन प्लेटफर्म सायद अर्को पाएन, मैले पाएको भए त्यसमा इन्भल्भ हुन्थ्यो होला होइन। Then after मैले अब यति के भन्छ 149 एकचोटि पे गरेर हेरौँ न भनेर मैले यो प्लेटफर्मको बारेमा थाहा पाएको अलमोस्ट 1 इयर पछि यो $149 पेमेन्ट गरेको हो, एन्ड I am here होइन। मैले यो प्लेटफर्म किन चुज गरेको भन्दा अब मेरो सर्च चाहिँ के थियो भने चाहिँ मैले आफ्नो बच्चाको टाइम दिने टाइम कम्प्रोमाइज नगरिकन आफ्नो जुन घरको हसोल चोर्सहरू हुन्छ त्यो पनि गर्नै पर्यो। प्लस अब मेरो अब जब चाहिँ मैले अब छोड्न चाहेको थिएन। जब अब बच्चा सानो थियो मैले जब गरिरहेको थिएँ भने अहिले नछोडौँ, म आफ्नो ब्याकअप के भन्छ प्लान राम्ररी बिल्डअप गरेर एकैचोटि जब सेक्रिफाइस गर्न मिल्यो नि त। त्यो हिसाबले अब जुन सर्च गरिरहेको थिएँ यो प्लेटफर्ममा सबै कुरा मिट भयो। एकदम फ्लेक्सिबल प्लेटफर्म छ जुन चाहिँ मैले अब बिहान अब हुन्छ नि किचनबाटै नि मोबाइल स्क्रोल गरेर पनि अब बिजनेसको अपडेटहरू, अब हाम्रो के भन्छ मास्टर माइन्ड सेसनहरू, अब कसैको पोस्टै हेरेर पनि धेरै कुरा सिक्न सकिन्छ, लर्न गर्न पाइरहेको छु। प्लस अब मैले अफिसमा फ्री भएको बेला, ब्रेक बेला पनि अब सर्टेन कामहरू गर्न सकिन्छ। मलाई केही क्वेरी छ भने मैले कुनै बेला कसैलाई रिच आउट गर्नु भन्यो भने someone is there to help me, होइन। अब त्यसपछि मैले अब हुन्छ नि, मेरो रातिको टाइम मेरो बच्चा सुतिसकेपछि यो बिजनेसलाई दिएर and I am here. मेरो चाहिँ पर्सनल ग्रोथ नै धेरै नै भयो, जुन चाहिँ मैले पर्सनल भन्दा पनि अब फाइनेन्सियल ग्रोथको लागि जोइन गरेँ भने यसमा धेरै नै पर्सनल ग्रोथ हुने रहेछ। So I am blessed to be part of this platform, होइन। अब तपाईँहरू पनि यो डिजिटल बिजनेसको बारेमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, या केही क्वेरी छ, केही क्वेसन छ भने you can reach to any of us. Thank you.
Thank you. उहाँले भने जस्तो एउटा कुरा जोड्न चाहेँ मैले, अनलाइन बिजनेसहरू धेरै छ क्या। यसको फ्लेक्सिबिलिटी भनेको चाहिँ तपाईँको अहिले IT सेक्टरको मान्छेहरू कति चाहिँ ल्यापटपमै घरमै बसेर गरिरहेको हुन्छ आफ्नो कम्पनीको काम है। अझ पनि त्यहाँ माथि पनि एक देशको यहाँ बसेर अमेरिकाको प्रोजेक्टहरू होइन, अस्ट्रेलियाको प्रोजेक्टहरू कम्पनीमा चाहिँ काम गरिरहेको हुन्छ। तर सर्टेन टाइममा कम्पनीले बोलाइदियो भने जान पोसिबल भएन होइन। तर हाम्रो कम्पनीले चाहिँ नेभर कि हामीलाई कहिले पनि अफिसमा आएर काम गर भन्दैन। त्यो फ्लेक्सिबिलिटी चाहिँ यो अनलाइन बिजनेसमा छ कि। सो thank you Madhuri cease होइन। अब चाहिँ अर्पणा सिसको है, र उहाँको क्वेसन रहेको छ, in your opinion what makes a business unique and what opportunity do you think it offer a ordinary people?
Thank you Kavita sis for giving me this opportunity होइन। अनि मलाई चाहिँ किन लाग्छ भने चाहिँ यो बिजनेस एकदम युनिक छ भनेर चाहिँ, किनभने चाहिँ यो चाहिँ anyone can do it के। यसमा चाहिँ अब स्टे एट होम ममले मात्र गर्नुपर्छ भन्ने होइन कि यसमा चाहिँ सबै प्रोफेसनले चाहिँ गर्न सक्नुहुन्छ अनि गरी पनि राख्नु भएको छ, जस्तै डक्टर होइन, इन्जिनियर अनि सबै सबै प्रोफेसनहरूकोले चाहिँ हाम्रो यो बिजनेस गर्न मिल्छ। त्यो भएर चाहिँ यो बिजनेस चाहिँ एकदम युनिक नै छ होइन। अनि अर्को भनेको चाहिँ यसको लागि चाहिँ एक्सपिरियन्स चाहिँदैन। एक्सपिरियन्स अब हजुरले चाहिँ सामान्य इङ्ग्लिस बुझ्नु भएर पढ्न सक्नुभयो भने चाहिँ यो बिजनेस गर्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ प्रपर ट्रेनिङ भयो होइन। यसको लागि चाहिँ अब बिजनेस भनिसकेपछि चाहिँ अब कसरी गर्ने भन्ने हुन्छ नि त। यसको लागि चाहिँ हाम्रो अनलाइन बिजनेस भएको कारणले चाहिँ अनलाइनमा नै ट्रेनिङ प्रोभाइड हुन्छ। अनि अनलाइन हामीले त्यो ट्रेनिङ हेरेर नै घरमै बसेर नै गर्न सक्छौँ, हामी आफ्नो बिजनेसलाई सेटअप रन सबै गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ यो बिजनेसमा चाहिँ अरू अब कम्पेरिजन टु ट्रेडिसनल बिजनेस, यो बिजनेस चाहिँ अब गर्नको लागि चाहिँ अब ट्रेडिसनल बिजनेस भयो भने चाहिँ अब टाइम के अरे स्पेसदेखि लिएर होइन, रेन्टदेखि लिएर अनि अब हाम्रो इम्प्लोइहरू पनि राख्नुपर्ने हुन्छ ट्रेडिसनल बिजनेसमा। अब त्यो सबै गर्नु पर्दैन यो बिजनेसमा चाहिँ, हामी आफै बोस हो, आफै इम्प्लोइ हो। अनि यसको लागि चाहिँ अब सेटअप गर्नको लागि कुनै सटरहरू हुन्छ नि भाडामा लिनु पर्दैन, घरमै बसेर नै गर्न सक्छौँ होइन। त्यही हो यो बिजनेसको फ्लेक्सिबिलिटी भनेको चाहिँ। अनि अर्को भनेको चाहिँ हामी अब मामुहरूले चाहिँ घर पनि टाइम पनि म्यानेज गरेर हुन्छौँ, घर पनि भ्याइरहेको हुन्छौँ, अफिस पनि भ्याइरहेको हुन्छौँ होइन। सँगसँगै चाहिँ हामीले चाहिँ यो बिजनेस चाहिँ घरमै बसेर दिनको 1-2 घन्टा दिएर नै गर्न सक्छौँ। त्यो नै हो, अर्को त्यो नै हो होइन। अनि अर्को चाहिँ के भन्छ टाइम फ्लेक्सिबिलिटी, घरमै बसेर नै 1-2 घन्टा टाइम दिएर नै गर्न सक्ने भएको भएर नि यो चाहिँ एकदम राम्रो छ। अनि त्यही नै हो मेरो भन्नु। अनि अब यसै गरी हजुरहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ हामी सबै हामीहरूमा रिच आउट गर्न सक्नुहुन्छ। त्यही नै हो। Thank you.
Thank you Arpana sis. उहाँले भने जस्तै हाम्रो यहीँ बिजनेस पार्टनर हुनुहुन्छ जो प्रतिका सिस हुन्छ, उहाँले चाहिँ आफ्नो ट्रेडिसनल बिजनेस गरेर पनि यो बिजनेस रन गरिरहनु भएको छ होइन। सामान्यभन्दा सामान्य मान्छेले पनि यो बिजनेसलाई रन गर्न सक्छ। अर्को हाम्रो माधुरी सिस हुनुहुन्छ, 10 to 5 को आफ्नो जब गरेर पनि होइन, आफ्नो फ्री भएको टाइममा मोबाइल स्क्रोल गरेर किन टाइम पास गर्ने अरूको रिल्स हेरेर होइन, त्यही रिल्स हेरेर इन्कम गर्न सकिन्छ भनेर हाम्रो माधुरी सिसले नि आफ्नो बच्चा हेर्दै आफ्नो 10 to 5 को काम, आफ्नो घर होइन, डटर इन ल भइसकेपछि कति धेरै रेस्पोन्सिबिलिटी हुन्छ, तर पनि उहाँले पनि गरिरहनु भएको छ भने यो बिजनेस भनेको सामान्यभन्दा सामान्य मान्छेको लागि पनि एकदम धेरै चाहिँ फ्लेक्सिबल बिजनेस हो। यसमा चाहिँ फुल प्याकेज नै हामीलाई चाहिँ एपमा, मोबाइलमा लगइन गरेर आउने भएको कारणले गर्दा चाहिँ केही कुरामा पनि समस्या हुँदैन। सो thank you Arpana cease. र अबको पालो रहेको छ हाम्रो प्रतिका सिसको र उहाँको क्वेसन रहेको छ, before starting, did you ever feel that you were not ready yet, lack experience or did not know enough? How did you feel? How did you deal with those thought? Pratika सिसको mute भइरहेछ, म्युट भइरहेछ।
Thank you so much Kavita sis, अनि मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। हो, मलाई पनि सुरु सुरुमा चाहिँ होइन, यो बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ एकदमै स्केप्टिकल भएको थिएँ होइन, यो बिजनेस गर्न सक्छु कि सक्दिनँ। अनि पहिला सुरुमा त म सोसियल मिडिया पर्सन पनि थिएन होइन, एक्सपिरियन्स पनि चाहिने हो कि होइन, क्वालिफिकेसन चाहिने हो कि होइन भनेर मलाई एकदमै डर लागिरहेको थियो मलाई चाहिँ पहिला सुरु सुरुमा। अनि बिजी मम पनि भयो होइन, घरमा फ्यामिली हेर्दै, अब बाबु नानीलाई हेर्दै, अब अनि यो बिजनेस पनि सँगसँगै रन गर्न सक्छ कि सक्दैन त्यस्तो पनि भएको थियो। अनि हाम्रो यो सबै आफैले गर्नुपर्ने हो कि होइन, अब कसैले हेल्प नगर्ने हो कि, कसैले सजेसन नदिने हो कि, कसैले पनि अब सपोर्टिङ नदिने हो कि, जस्ट लाइक ट्रेडिसनल बिजनेसमा हुन्छ नि हाम्रो होइन, सबै आफैले गर्नुपर्ने त्यस्तै हुन्छ कि जस्तो भनेर चाहिँ मलाई एकदमै डर लागेको थियो सुरु सुरुमा यो बिजनेसमा आउँदाखेरि चाहिँ। जब यो बिजनेसमा आएँ होइन, हाम्रो वर्ल्ड क्लास ट्रेनिङहरू छ जुन कस्तो एकदमै राम्रो छ, भिडियोजहरू कसरी बनाउने होइन, पोस्टहरू कसरी गर्ने, एट्र्याक्टिभली मार्केटिङ कसरी गर्ने होइन, अनि कसरी लाइभहरू कसरी बस्ने सबै ट्रेनिङमा सिकाउँछ। सुरुमा त मलाई यो सोसियल मिडिया पर्सन नभएको भएर चाहिँ कोही कोही लाइभहरू बसिरहेको हुन्छ होइन, अनि भिडियोजहरू बनाएर हुन्छ, त्यो देखेरै मलाई डर लाग्थ्यो कि मैले गर्न सक्छु कि सक्दैन भनेर। तर यसमा आएपछि सबै सिकियो होइन, सिकेपछि चाहिँ मैले अहिले कन्फिडेन्टहरू बिल्ड गरिरहेको छु होइन। अनि त्यो पछि हाम्रो वर्ल्ड अटोमेसन सिस्टमहरू छ जुन हामीले चेन्ज गर्नु पर्दैन, हामीले आओ यो बिजनेसमा आओ, यो राम्रो छ त्यो राम्रो छ भनेर हामीले चेन्ज गरिराख्नु पर्दैन होइन, अटोमेसन सिस्टमले आफैले काम गर्छ। अनि हाम्रो चाहिँ अब ग्लोबल कम्युनिटी भएको भएर चाहिँ हामीले जोसँग एक पनि रिच आउट गर्न सकिन्छ। हाम्रो विकली, मन्थली अनि मिटिङ्सहरू भइरहेको हुन्छ, त्यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ होइन। हाम्रो यो टिम मात्रै होइन, आफ्नो टिम मात्रै होइन कि हामीले जुनसुकै देशका व्यक्तिहरूसँग पनि रिच आउट गर्न सक्नुहुन्छ र उहाँहरूसँग सिकेर हामीले लर्न गर्न सक्नुहुन्छ। हाम्रो एभ्री डे लर्निङ प्रोसेस नै हुन्छ कि हामीले यो गर्न सक्दैन, अब गर्न सक्दिनँ भनेर बस्नै पर्दैन। हाम्रो एभ्री डे लर्निङहरू भइरहेको हुन्छ। आज पनि हामी यसरी लाइभमा बसिरहेको भनेको नै हामी न्यूहरूको लागि चाहिँ लर्निङ प्रोसेस नै हो यो होइन। त्यसरी नै अनि यो जुनसुकै प्रोफेसनलको लागि पनि हुन्छ, यो हाउसवाइफ होइन, अनि लेडिजहरूको लागि मात्र होइन कि बोइजहरूको लागि पनि हो होइन, स्टुडेन्ट्सहरू भयो, any professional is doctor, engineer होइन, टिचर्स, सबैजनालाई गर्न मिल्ने खालको ले नि सिस्टम बनाएको छ होइन। सो तपाईँहरू डराउनै पर्दैन, तपाईँ आएर चाहिँ हामीसँग रिच आउट मात्रै गर्नु होला। हामी तपाईँलाई स्टेप बाई स्टेप तपाईँलाई सिकाउनेछौँ, के छ कस्तो छ होइन, बिस्तारै तपाईँलाई बुझ्ने गरी हामी तपाईँलाई सिकाउनेछौँ। तपाईँहरू हामी जोसँग पनि रिच आउट गर्न सक्नुहुन्छ भन्दै आजको मेरो यो थट चाहिँ म यसै टुङ्गाउन चाहन्छु। Thank you so much.
Thank you Pratika sis. उहाँले भनेको जस्तै हाम्रो यो बिजनेसमा चाहिँ फुल प्याकेज नै हामीलाई चाहिँ दिएको हुन्छ होइन। सोसल मिडिया नै 7वटा सोसल मिडिया दिएको हुन्छ। आफूलाई जेमा कम्फर्ट लाग्छ हामीले चाहिँ आफ्नो कन्टेन्टहरू, आफ्नो रिल्सहरू त्यसमा पोस्टिङ गर्ने हो। तर रिल्स कसरी बनाउने, कन्टेन्ट कसरी बनाउने होइन, सबै टुल्स, टेक्निक, स्ट्राटेजीहरू चाहिँ सबै हामीलाई चाहिँ प्रोभाइड हुन्छ होइन। यस्तो अटोमेसन एउटा सिस्टम हुन्छ, सबै कुरा चाहिँ हामीलाई प्रोभाइड हुन्छ। जस्ट हामीले चाहिँ ट्रेनिङको रुल्स फलो गरेर आफ्नो काम गर्ने मात्रै हो। र हाम्रो बिजनेस पेज बनाउन सिकाउँछ, यहाँ वेबसाइट बनाउन सिकाउँछ होइन। फुल प्याकेज नै यसमा हुने भएको कारणले गर्दा चाहिँ सुरुमा आउनुभन्दा अगाडि सबैलाई डर लाग्छ, सामान्य कुरा हो, ह्युमन नेचर हो होइन। तर पनि आइसकेपछि त एकदम धेरै अमेजिङ प्लेटफर्म छ, जसले एक्सन टेक गर्न सक्नुहुन्छ उहाँकै लागि मात्रै हो यो बिजनेस होइन। सो हाम्रो लास्टमा हुनुहुन्छ सम्झना सिस होइन। Thank you Pratika cease. र उहाँको क्वेसन रहेको छ, if you could send a message to your past self when you first started this journey, what would you say and why?
Thank you, Kavita sis, for the question.
हामी चाहिँ आज यो लाइभमा, बिहानको लाइभमा आएका छौँ। सबैजनाले जसले पनि हामीलाई हेर्दै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ वा रेकर्डेड हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ चाहिँ हामीलाई भनिदिनु होला। सबैजनालाई धन्यवाद यति बिहानको समयमा पनि हामीलाई हेरेर साथ दिनुभएकोमा। अनि यहाँ आउने साथीहरू पनि सबैजनालाई धन्यवाद है। बिहानको समय कति बिजी हुन्छ, त्यसमा पनि तपाईँहरू आएर यसरी आफ्नो लागि, आफ्नो बिजनेसको लागि भनेर यसरी आउनुभएको छ, त्यो नै हाम्रो एउटा जित हो भन्नुपर्छ होइन। अनि मेरो क्वेसन चाहिँ आज के रहेको छ भने, if you could send a message to your past self when you first started this journey, what would you say भनेको छ एन्ड why भन्ने छ। अनि म चाहिँ एउटै कुरा मात्रै भन्न चाहन्छु, त्यो चाहिँ के भने keep going, you are in the right track भन्न चाहन्छु कि। किनभने जब मैले पास्टमा सुरु गर्न लागेको थिएँ त्यति बेला मलाई कति धेरै डर लागिरहेको थियो। एकदम अननोन बिजनेस थियो यो भनेको, एकदमै नयाँ बिजनेस थियो। हामीले कसरी गर्ने होला, के गर्ने होला, साँच्चै भन्दाखेरि केही पनि नबुझिकन पसेको थिएँ कि। किनभने मलाई एज अ मम होइन, सानसाना बच्चाहरू भइसके पछाडि मलाई बाहिर गएर जब गर्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि मैले वर्क फ्रम होम चाहिँ के जागिर पाउँछु, के चाहिँ जब हुन्छ कि के हुन्छ, मलाई जागिरै भए पनि जे भए पनि म गर्छु भनेर म रेडी भएर बसेको थिएँ। अनि मैले यो वर्क फ्रम होम हो, घरबाट गर्न मिल्ने, आफ्नो टाइममा गर्न मिल्ने, फ्लेक्सिबल छ, लिगल छ भनिसके पछाडि मैले दायाँ बायाँ नहेरिकन बिजनेसको बारेमा राम्रोसँग केही नबुझिकन चाहिँ खास पसेको थिएँ। तर त्यति बेला पस्ने बेलामा एकदमै डर लागेको थियो, म साँच्चीकै मैले गर्न सक्छु कि सक्दिनँ होइन, म यदि फेल भयो भने के गर्नु, मैले एक्लै पो गर्नुपर्ने हो कि यो सबै कुराहरू स्टार्टिङबाट नै मैले नै सेटअप गर्नुपर्ने हो कि कसरी गर्छु होला भनेर यति धेरै डर लागिरहेको थियो। ममा कन्फिडेन्स पनि थिएन, ममा केही पनि थिएन। अनि अहिले सम्झिन्छु मैले मेरो पास्ट सेल्फलाई, मैले त्यति बेला, अहिले त्यति बेला चाहिँ मैले मेरो फ्युचर देखेको थिइनँ होइन। र अहिले चाहिँ मैले त्यो पास्ट सेल्फलाई मैले भन्नु पर्यो भने चाहिँ जे गर्न लागिरहेको छौ राम्रोसँग गर, तिमीले जे गर्दैछौ त्यो राम्रो छ भनेर चाहिँ भन्न चाहन्छु होइन। किनभने हामीले कन्फिडेन्सको कुरा गरिरहेका हुन्छौँ, कन्फिडेन्स भनेको हिजो छैन भने हिजोको आजै आउने कुरा होइन नि त, त्यो त रेगुलर गरिराख्दाखेरि आउने कुरा हो। हामीले अरूको हेरेर सिकेर, हाम्रो ट्रेनिङहरूबाट, हाम्रो ग्रुपहरूबाट होइन, सबैजनाबाट हेर्दा हेर्दै गर्दा गर्दै सिकेर कन्फिडेन्स आउने हो। अनि कन्फिडेन्स नै हाम्रो बिजनेसको मेन की भनेको त कन्सिस्टेन्सी सँगसँगै कन्फिडेन्स पनि हो होइन। त्यो कुरा तिमीले बिस्तारै गेन गर्छौ, अहिले छैन भनेर नआत्त्यौ, तिमीसँग छ, तिमीले बिस्तारै बिस्तारै सिक्छौ भनेर भन्न चाहन्छु। अनि के भन्छु भने सबैजनाले तिम्रो पेन पनि बुझेका हुँदैनन् अनि तिम्रो सपना पनि बुझेका हुँदैनन्। त्यसैले अरूले सपोर्ट गरे गरेनन्, अर्काले के भन्ला के गर्ला भनेर त्यो जजमेन्टको लागि त्यो हुन्छ नि, के भन्छ त्यो बाहिर बसेर कराउनेहरूको लागि, आलोचनाको लागि चाहिँ तिमी रेडी भएर बस। कसैले पनि बुझेका हुँदैनन्, तिमी आफ्नो ट्र्याक नछोडिकन अगाडि बढिरह्यो भने एक दिन सफल हुन्छौ भनेर चाहिँ त्यो मेरो पास्ट सेल्फलाई सम्झाउन चाहन्छु होइन। अनि के भन्न चाहन्छु भने एज अ मम के म मात्रै होइन, सबैजनासँग चाहिँ त्यो एबिलिटी छ जुन चाहिँ हामीले कन्सिस्टेन्ट रूपमा दिन सक्छौँ। यो बिजनेस पनि एउटा हाम्रो बच्चा जस्तै नै त हो। अझ बिजनेसलाई भन्दा धेरै त हामीले बच्चालाई बढी केयर गर्नुपर्ने हुन्छ, उसको लागि कन्सिस्टेन्सी दिनुपर्ने हुन्छ भने त्यो लभ, त्यो एफेक्सन त्यो हामीसँग अलरेडी छ, इनबिल्ट छ के एज अ मम होइन। बिजनेसको लागि भनेर हामीले छुट्टै हाम्रो क्वालिटी केही पनि हामीले एक्वायर गर्नु पर्दैन। त्यही भएर गर्न सक्छौ तिमी, जसरी तिमीले आफ्नो बच्चालाई, आफ्नो घर परिवारलाई दिनदिनै कसरी बेटर बनाउने भनेर जसरी जसरी तिमीले गर्दै गइरहेको छौ, गर्दै सिक्दै गइरहेको छौ, तिमीले यसमा पनि गर्दै जाऊ, सिक्दै जाऊ, तिमीले गर्न सक्छौ भनेर सम्झाउन चाहन्छु। अनि के भन्न चाहन्छु भने चाहिँ ट्रस्ट the process है, ट्रस्ट the process. तिमी आज पसेछौ भने भोलि नै केही भइहाल्छु भन्ने आशले अथवा अपेक्षाले चाहिँ यहाँ नपस। तिम्रो यो हो, त्यति बेला मलाई के चाहिएको थियो भने म कसरी हुन्छ, मलाई जसरी हुन्छ इन्कम चाहिएको थियो, मलाई बाहिर नगइकन घरबाटै गर्ने काम पाइएको थियो, यस्तो लाग्थ्यो। आज मैले जोइन गरेँ भने भोलिबाट मेरो अर्निङ सुरु हुन्छ होला, के हुन्छ होला, त्यो खयाली पुलाउ भन्छ नि, हो त्यस्तो खालको थियो। तर अहिले चाहिँ म मेरो पास्ट सेल्फलाई के भन्न चाहन्छु भने त्यस्तो हुँदैन। तिमीले कति काम गर्न सक्छौ, कति गर्न सक्छौ, कति बुझ्न सक्छौ, कति अरूलाई बुझाउन सक्छौ, त्यसमा भर पर्छ। एकदम प्रोसेसमा जानुपर्छ, टाइमिङ हुन्छ, आफ्नो टाइमिङ साथै गडको टाइमिङलाई पनि तिमीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ, ट्रस्ट गर्नुपर्ने हुन्छ। किनभने जब समय आउँछ तब सबै कुरा ठिक हुन्छ। त्यसैले किप गोइङ, यसमा तिमीले लागेर केही पनि गलत गरेको छैनौ, ठिक छ, राम्रो छ भन्न चाहन्छु। अनि जसले सुन्दै हुनुहुन्छ, जतिजना ममहरू हुनुहुन्छ अथवा अरूहरू पेसाको मान्छेहरू हुनुहुन्छ, ड्याडहरू हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ होइन, ट्रेडिसनल बिजनेस गरिरहेको हुनुहुन्छ, जो जो पनि हुनुहुन्छ, उहाँहरू पनि सायद मेरो पास्ट सेल्फसँग कनेक्ट गर्न सक्नुहुन्छ होला होइन, जसलाई धेरै डाउट छ, यो हुन्छ कि हुँदैन, what if I fail, मैले एक्लै गर्नुपर्छ कि। Don't worry, आजको भोलि कोही पनि सफल भएको छैन। जसले गर्नुभएको छ धेरै मेहनत, जसले आफ्नो बिजनेसको लागि भनेर सोअप गरिरहनु भएको छ, उहाँहरूको रिजल्ट राम्रो आएको छ। अनि तपाईँले एक्लै पनि गर्नु पर्दैन, यति धेरै कम्युनिटीहरूको साथ तपाईँले पाउनुहुन्छ। अहिले पनि देख्न सक्नुहुन्छ, हामी सबैजना आफ्नो आफ्नो बिजनेस रन गरिरहेका छौँ, आफ्नो आफ्नो लागि आएका छौँ, तर हामी यहाँ एक्लै छैनौँ। हामी यसरी ग्रुपमा आउन सक्छौँ, ग्रुपले नजानेको कुरा एक अर्कासँग सोध्न सक्छौँ होइन। एक्लै सबै कुरा फिगर आउट गर्नु पर्ला भनेर एक्लै हुन्छु कि गर्न सक्दिनँ कि भन्ने त्यो डरहरू हटाएर यसमा आउन मिल्छ भन्न चाहन्छु। त्यही हो, अहिले सबैजनाको डाउट भनेको चाहिँ मैले गर्न सक्छु कि सक्दिनँ होला, कसरी गर्ने होला, रेगुलर गर्न सक्छु कि सक्दिनँ, सोसल मिडिया फ्रेन्डली छैन भन्ने कुराको कति कुराको डाउट हुन्छ, जुन मैले मेरो पास्ट सेल्फसँग रिलेट गर्न सक्छु अहिले आउने नयाँ आउनेहरूको लागि होइन। त्यो सबै कुरा सबैले चाहिँ त्यो स्टेप पार गरेर आउनुभएको हुन्छ। त्यसैले नडराउ, keep going, you are in the right track भन्न चाहन्छु। Thank you Kavita sis.
Thank you Samjhana sis. उहाँले भनेको जस्तै होइन, आफ्नो सपना पुरा गर्नुको लागि चाहिँ केही नगरे पनि एभ्री डे आफ्नो सपना के हो त्यो नोट डाउन गर्न जान्नुपर्छ होइन। त्यसैको लागि भने नि एभ्री डे 10 मिनट दिनुहोस् कि, एकै दिन दिएर एकै दिन गरेर चाहिँ हामी हाम्रो ड्रिममा पुग्न सक्दैनौँ क्या। यो बिजनेस पनि त्यस्तै हो होइन। आफ्नो ड्रिममा पुग्नु छ भने एभ्री डे आफ्नो लागि टाइम दिनुहोस्, कति दिन सक्नुहुन्छ होइन। अनि त्यही थोरै थोरै समयले नै तपाईँलाई चाहिँ तपाईँको फ्युचरमा तपाईँको सपनासम्म पुर्याउन सक्छ। हाम्रो बिजनेस भनेको पनि तपाईँले कन्सिस्टेन्सी भएर लाग्नुभयो, धेरै टाइम दिन सक्नु भएन भने थोरै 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 टाइम दिँदै जानुहोस्, तर तपाईँ आफ्नो ड्रिममा पक्कै पुग्नुहुन्छ। सो आजको लाइभ प्रोग्राम यति नै होइन। अर्को नेक्स्ट डे चाहिँ नयाँ एपिसोड लिएर, नयाँ सकेसम्म नयाँ अनुहार लिएर अनि नयाँ नयाँ क्वेसन, हाम्रो बिजनेस जर्नी होइन लिएर चाहिँ हामी आउनेछौँ। सो आजलाई चाहिँ सबैजनालाई thank you so much, bye bye, have a good day.
Thank you, bye bye.